महालेखा परीक्षकको कार्यालयलाई ध्याय बमोजिम निर्देशन गर्नेलाई। हरेक वर्ष बेरुजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेको सन्दर्भमा बेरुजु न्यूनीकरण र कायम भएको बेरुजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्व सुनिश्चित गर्ने रणनीतिक कार्ययोजना मसौदा तयार गरी समितिमा पेश गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 37 मा प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औँल्याएका बेरुजुका सम्बन्धमा बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र उक्त अवधिभित्र फर्स्यौट तथा सम्परीक्षण गराउन नसक्ने मनासिब माफिबको कारण भएमा एक महिना म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउने। लेखा परीक्षणको वार्षिक प्रतिवेदनलाई जोखिममा आधारित कार्यमूलक लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण, सूचना प्रविधि र लैङ्गिक लेखा परीक्षण लगायतका नवीनतम अन्तर्राष्ट्रिय लेखा परीक्षणका विधि तथा पद्धतिका आधारमा समेत थप गरी प्रभावकारी बनाउनका साथै सैद्धान्तिक बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजुलाई मन्त्रालयगत रूपमा छुट्टा छुट्टै उल्लेख गरी आगामी वार्षिक प्रतिवेदन तयार गर्न गराउने।